भवन्तु ते।
भवतु सब मङ्गलं
भवतु सर्व मङ्गलं रक्षन्तु सर्व देवता सर्व संघानुभावेन सदा सुखी भवन्तु ते।
सब देवता सब संघानुभावेन सदा सुखी भवन्तु ते। साधु साधु साधु।
साधु साधु साधु।
वन्दामि भन्ते। द्वितीयंपि वन्दामि भन्ते। तृतीयंपि वन्दामि भन्ते। साधु साधु साधु।
साधु। हाम्रो श्रामणहरू त्यहाँ गरेर बस्छन्, सबै त्यो सुतेर बस्छ। अघि भर्खरसम्म त्यहाँ हेरेर बस्यो होला, अहिले सबैलाई बोलाउनु त। ल, आज पाँचवा दिनको ध्यान, 10 दिवसीय ध्यान शिविर, दोस्रो बाल शिविर, आज चैतको 31 गते पाँचवा दिनको 4 बजेदेखि 5 बजेसम्मको समय समुत्पाद चक्र देशना र समुत्पाद चक्र देशना सुरु गर्नुभन्दा पहिला तिनै लोकका शास्ता हुनुभएका उहाँ अरहन्त सम्यक सम्बुद्ध भगवानलाई नमो तस्स गाथाद्वारा तीनचोटि सादर वन्दना गरौँ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। साधु। ल, यहाँ आएर हामीले भगवानलाई पनि तीनचोटि वन्दना गरिसकेका छौँ। अब हामीलाई शिक्षा दीक्षा दिने गुरुभन्तेहरू उहाँको उपनिश्चयलाई लिएर हामीले यो धर्म देशना या समुत्पाद चक्रको देशना अहिले तालिम गर्दैछौँ। उहाँहरूलाई पनि यहाँ तल लेखिएको लाङ्गरबाट उहाँहरूलाई ढोक वन्दना गरौँ। ल, अविद्या र तृष्णा चर्खा झैँ घुम्छ, उपादान कर्मले नाम रूप हुन्छ, बुटाबाट बिउ हुन्छ, बिउबाट बुटो, सन्धि भइरहने हुँदैन है झुटो। कर्मले नाम रूप, नाम रूपले कर्म, सृष्टिकर्ता छैनन् स्वाभाविक धर्म। मनलाई जाँदैछ समय नठेर, नमर्दै बिचमा ज्ञानले हेर। दुई मूल कारण, दुई सच्चा, चार विभाग, 12 कडी, मौलिक अर्थ, तीन सन्धि, दुई हेतु, तीन बट्टा, तीन काल, 20 आकार संसार दुःख चक्रबाट मुक्ति हुने परम उपाय हो। साधु साधु साधु। ल, अस्ति मैले भोलिको दिन मात्रै मैले यहाँ तपाईहरुलाई यसरी बताउँछु। अब प्रश्न उत्तरबाट यसलाई अध्ययन गर्ने भनेर भनेको छु है त। ल, अब सुरु गरौँ। यावत प्राणीहरू बनाउने मूल दुई कारण के के हो? मूल दुई कारण के के रहेछ? अविद्या र तण्हा। मूल दुई कारण अविद्या र तण्हा भए झैँ सच्चबाट हेर्दा कति सच्च? दुई सच्च के के हो? जम्मा सच्च कति? दुईवटा। सच्चबाट हेर्दा दुई सच्च भए झैँ विभागबाट हेर्दा कति विभाग? चार विभाग। चार विभाग के के हो? कारण विभाग, पचुपन्न कार्य विभाग, पचुपन्नको कारण विभाग, अनागतको कार्य विभाग। जम्मा विभाग कति? चारवटा। विभागबाट हेर्दा चार विभाग भए, चार विभाग भए चाहिँ कडीबाट हेर्दा कति कडी? 12 कडी। के के हो? संखार, विज्ञान, नाम रूप, सलायतन, फस, वेदना, तण्हा, उपादान, कर्म, भव, जाति, जरा, मरण। जम्मा कडी कति होला? 12 कडी। कडीबाट हेर्दा 12 कडी भए चाहिँ सन्धिबाट हेर्दा कति सन्धि? 3 सन्धि। के के हो? संखार र विज्ञानको पहिलो सन्धि। लबन संखार र विज्ञानको पहिलो सन्धि, वेदना र तण्हाको दोस्रो सन्धि, कर्म भव र जातिको तेस्रो सन्धि। जम्मा सन्धि कतिवटा? तीनवटा। सन्धिबाट हेर्दा तीनवटा सन्धि भए चाहिँ हेतुबाट हेर्दा कति हेतु? दुई हेतु। दुई हेतु के के हो? तनया र अविद्या। तण्हा र अविद्या दुई हेतु। हेतुबाट हेर्दा दुई हेतु भए चाहिँ बट्टबाट हेर्दा कति बट्ट? तीन बट्ट। के के हो? क्लेश बट्ट, कर्म बट्ट, विपाक बट्ट। जम्मा कति बट्ट? तीन बट्ट। तीन बट्टमा क्लेश बट्ट, कर्म बट्ट, विपाक बट्ट भए चाहिँ क्लेश बट्टमा कति अङ्ग छन्? तीन अङ्ग छन्। तीन अङ्ग के के हो? अविद्या, तण्हा, उपादान। अविद्या, तण्हा, उपादान के बट्ट तीन अङ्ग हो? क्लेश बट्ट तीन अङ्ग। क्लेश बट्टमा तीन अङ्ग भए चाहिँ कर्म बट्टमा कति अङ्ग छन्? कर्म बट्ट दुई अङ्ग। के के हो? संखार र कर्म भव। संखार र कर्म भव के बट्ट दुई अङ्ग हो? कर्म बट्ट। कर्म बट्टमा दुई अङ्ग भए चाहिँ विपाक बट्टमा कति अङ्ग? अङ्ग आठ अङ्ग। के के हो? नाम रूप सलायतन फस वेदना जाति जरा मरण उपपत्ति भव। उयाड नाम रूप सलायतन फस वेदना जाति जरा मरण उपपत्ति भव। के बट्ट आठ अङ्ग हो? विपाक बट्ट आठ अङ्ग।
बट्टमा तीन बट्ट भए चाहिँ कालबाट हेर्दा कति काल? तीन काल। के के हो? बितेको अतीत काल, उत्पन्न भइरहेको पचुपन्न वर्तमान काल, पछि हुने अनागत काल। जम्मा काल कतिवटा? तीनवटा। कालबाट हेर्दा तीन काल भए चाहिँ आकारबाट हेर्दा कति आकार? अतीत कालको कारणहरू कति आकार? पाँच आकार। के के हो? अविद्या, संखार, तन्हा, उपादान, भव। यो कति नम्बर कोठामा छ? कालबाट हेर्दा के काल हो? सच्चबाट हेर्दा के सच्च हो? समुदाय सच्च कार्य हो कि कारण हो? कार्य हो कि कारण हो? कारण हो। अतीत कालको कारणहरू पाँच आकार भए झैँ पच्चुपन्न कार्यको कति आकार? पाँच आकार। के के हो? ज्ञान, नाम, रूप, सलायतन, फस, वेदना। यो कति नम्बर कोठामा छ? 2 नम्बर कोठामा छ। सच्चबाट हेर्दा के सच्च हो? यो कार्य हो कि कारण हो? कालबाट हेर्दा के काल हो? यहाँसम्म मात्रै आएन, यहाँभन्दा अगाडि पचुपन्न भन्ना के बुझ्ने? वर्तमान काल। के अरे? वर्तमान काल। 2 नम्बर कोठा के कालको रहेछ? वर्तमान काल है। 1 नम्बर कोठा र 2 नम्बर कोठामा कालको फरक छ, कार्यको फरक छ, कारणको फरक छ, हैन? र बुझ्नुभयो? 2 नम्बर कोठा के कालको रहेछ? वर्तमान काल। यसरी बुझ्ने है त। पचुपन्न कार्यको 5 आकार भए चाहिँ पचुपन्न कालको हेतु कति आकार? 5 आकार। के के हो? उपादान, भव, अविद्या, संखार। यो कति नम्बर कोठामा छ? सच्चबाट हेर्दा के सच्च हो? यो कार्य हो कि कारण हो? कालबाट हेर्दा के काल हो? वर्तमान काल। 2 नम्बर कोठा र 3 नम्बर कोठामा के फरक छ? ल के के फरक छ? देखे फरक छ। के फरक छ? नम्बर 1 फरक छ, यो कारण हो, यो कार्य हो। 2 नम्बर कोठा के हो? कार्य हो। 3 नम्बर कोठा के हो? कारण हो। 2 नम्बर कोठामा कारणहरू 5 आकारहरू के छ? तन्हा, उपादान, भव, अविद्या, संखार छ। 2 नम्बरमा के छ? कार्यहरू 5 आकार के के छन्? उयाड, नाम, रूप, सलायतन, फस, वेदना छ। फरक छ कि छैन? हैन छ। यो दुईटा फरक छ। यो चाहिँ नि कारण हो, यो कार्य हो है। 2 नम्बर कोठा के हो? कार्य। 3 नम्बर कोठा के हो? कारणको कोठा हो। पचुपन्न कालको हेतु 5 आकार भए चाहिँ अनागत कालको विपाक कति आकार? 5 आकार। के के हो? नाम, रूप, सलायतन, फस, वेदना। यो कति नम्बर कोठामा छ? सच्चबाट हेर्दा के सच्च हो?
आँखा छेडिदिउँ त, यसले त आँखा छेडिन्छ। बाजे कता गयो हाम्रो सोमै बाजे, तामबहादुर सोमै बाजे, नाति त 2 मिनट नहुने रहेछ, सुती पो दिने रहेछ। फोटो खिचेर रातभरि के गरेर आएको, काम गरेर आएको, सुत भन्दाखेरि सुत्दैन। 9:30 बजे, 9:30 बजीसम्म उहाँ के बरन्डामा गफ गरेर बस्छ। सुत्नलाई चाहिँ समय दिएको सुत्दैन, अनि पढाउँदाखेरि सुत्छ। मारले छेकेको गरे, के अरे मारले। यो निद्रा पनि मार हो। यो बुद्धको शिक्षा यस्तो प्रत्युत समुत्पाद चक्रको शिक्षा ठाउँ ठाउँमा त्यति साह्रो ऊ हुँदैन अरे, के हुँदैन, व्याख्या हुँदैन समय समयमा। है यता यता तिमी अलिक धेरै नत्र भने तिमीले क्लासलाई उठाएर सुत्न पठाउँछु फेरि मैले, अब अर्को दोस्रो फाल्तु कुरा गर्ने होइन है। एक त गल्ती गर्छ क्लासमा सुत्छ, अनि पछाडि फर्केर गफ गर्छ, इन्डिसिप्लिन भन्छ। Do you know indiscipline? क्लासमा बसेर चाहिँ नि त्यस्तो गर्ने हो, इन्डिसिप्लिन हुने होइन। अनि हिजो अस्ति त्यत्रो चाहिँ नि उसले उपासकले चाहिँ नि गाली गरेको बिर्स्यो, कति छिटो बिर्सिन्छ। मनमा अलिकता घोच्नुपर्ने, म जस्तोलाई त गाली गर्नु हुँदैन नि भन्ने सोच्नुपर्छ। आफूले आफूलाई सुधार्न सकेन भने कसैले सुधार्दैन। एकछिनपछि गाली गर्छ, छोडिदिन्छ। बजारमा गएको, बजारमा हिँड्ने त्यो साँडे गोडलाई जस्तै छोडिदिन्छ, केही पनि भन्दैन। यता सुन, यता तिमी यता सुन, उता कुरा नगर, यता सुन। कुरा यहाँबाट सुनिरहेछ, हो त नि मलाई निद लाग्यो, निद लाग्ने के गर्ने भन्ने कुरा त्यो सोच छैन। लाग्छ निद। निद भनेको यस्तो चिज हो, पानीमाथि पनि निद आउँछ। के अरे निद भन्ने यस्तो चिज हो, पानीमाथि पनि निद आउँछ। उभि उभि निदाएको देख्छ हामीले, हिँड्दा हिँड्दै निद आउँछ। तर कोसिस गर्नुपर्छ। त्यस्तो भयो भने पानी छिट्न जाने, बाहिर यसो घुम्न जाने, मलाई निद लाग्यो भने हात मुख धुने आउने उपायहरू छ। तर उपाय नगरिकन अर्कोले केही भनिदियो भने त्यसमाथि चाहिँ नि आर्गुमेन्ट गरेर, त्यसमा चाहिँ नि वाद विवाद गरेर बस्नु बेकार छ है। भइसक्यो, क्लासमा निद लाग्यो, निद लाग्नु ठुलो कुरा होइन, तर रियलाइज गर्नुपर्छ। सबभन्दा ठुलो कुरो मान्नुपर्छ, रियलाइज गरेर केही पनि हुँदैन। सबै विद्यार्थीहरू, पढ्ने विद्यार्थीहरूमा यो चिज नर्मल हो। अर्कालाई देख्ने बित्तिकै हाँस्ने होइन, अर्कालाई देख्ने गिल्ल्याउने, त्यो नर्मल कुरा हो। तर आफू चाहिँ नि सजग हुनुभयो हुन्छ, यस्तो भयो भनेर चिन्ता चाहिँ लिनु हुँदैन अरे है। 2 नम्बर कोठाको कुरा आइरहेको थियो। 2 नम्बर कोठामा यो दुःख सच्चबाट हेर्दा दुःख सच्च, अनि कार्य के अरे कालबाट हेर्दा के काल हो? अनागत काल। यसरी लहर टुट्छ है बिचमा भने अरूलाई पनि। अनागत काल भनेको कहिलेको? ल भनौँ कुन काल हो? भविष्यकाल। काल कति प्रकारका? 3 प्रकारका। के के हुन्? भूतकाल, वर्तमान काल, अरू भविष्यकाल। अनागत भनेको के काल रहेछ त? भविष्यकाल। यो कति नम्बर कोठामा छ? 4 नम्बर कोठा र 2 नम्बर कोठामा के अन्तर छ? 2 नम्बर कोठा पनि कार्यको कोठा, 3 नम्बर कोठा, 4 नम्बर कोठा पनि कार्यको कोठा। अनि केमा फरक छ त? कालमा फरक छ। के अरे? समयमा फरक छ। यो वर्तमान समयको, त्यो पछि हुने समयको, यो कालमा फरक छ। यसरी बुझ्दै गयो भने बल्ल अलिकता यसलाई छुट्याउन सकिन्छ। 4 कोठालाई चाहिँ नि राम्रोसित छुट्याउन सकिन्छ। 1 नम्बर र 3 नम्बर कोठा के को कोठा हो? कारणको कि कार्यको? कारणको कोठा हो।
1 नम्बर कोठा र 3 नम्बर कोठा कारणको कोठा हो। केमा फरक छ? कालमा फरक छ। केमा फरक छ? कालमा फरक छ। 1 नम्बर कोठालाई कालबाट हेर्दा के काल हो? के काल हो? अतीत काल भनेको कहिले? भूतकाल। कहिले? भूतकाल। अनि 3 नम्बर कोठा कालबाट हेर्दा के काल हो? वर्तमान काल, अहिलेको काल हो। यसरी बुझ्नुपर्छ अरे। अनि यो जम्मा चक्रमा, यो चक्रमा कति आकार छन्? कति आकार छन्? 20 आकार, हैन? 1 नम्बर कोठामा कति आकार? 2 नम्बर कोठामा कति आकार? 3 नम्बर कोठामा कति आकार? 4 नम्बर कोठामा 5 आकार। यो जम्मा कति आकार भयो? 20 आकार। अविद्या भन्नाले अज्ञानता, अज्ञानता भन्नाले अविद्या, अविद्या भन्नाले नजान्नु, संखार भन्नाले संस्कार भन्नाले बनिनु बिग्रनु, मनमा छाप पर्नु, विज्ञान भन्नाले विज्ञान भन्नाले बुझ्ने चित्त, नाम रूप भन्नाले मन र शरीर, हैन? भन् जाने छैन, हैन? नभन्ने पनि बुझ्नु, सुन्ने यतातिर बोल्न मन नलागे पनि सुनेर बस्नु है। सलायतन भन्नाले षडायतन, कतिवटा आयतन? 6वटा आयतन। 6वटा आयतन के के हो? शरीर, मन। जम्मा कति आयतन? 6 आयतन। फस्स भन्नाले स्पर्श, स्पर्श भन्नाले छोइनु ठोक्किनु, वेदना भन्नाले राम्रो नराम्रो अनुभूति थाहा पाउनु, तनाव भन्नाले तृष्णा, तृष्णा भन्नाले इच्छा, इच्छा भन्नाले लोभ, उपादान भन्नाले अनुराग भन्नाले आसक्ति भन्नाले तानिनु, कर्म भन्नाले कति कर्म? 3 कर्म। के के हो? जम्मा कर्म कति? 3 कर्म। भव भन्नाले अस्तित्व, अस्तित्व भन्नाले बिउ, जाति भन्नाले जरा भन्नाले मरण भन्नाले मर्नु। ल, अविद्याको कारणले, संखारको कारणले, विज्ञानको कारणले, नाम रूपको कारणले, सलायतन कारणले, फस्सको कारणले, वेदनाको कारणले, तनावको कारणले, उपादान कारणले, कर्म भएको कारणले, जातिको कारणले, नगरे धेरै जरा के अरे अच्छा जरा मरण हैन, जातिको कारणले जरा मरण। जरा मरण कहाँबाट? जाति कहाँबाट? कर्म भाव कहाँबाट? उपादान कहाँबाट? तनाव कहाँबाट? बोलेको न मजाक गर्ने आवाज। वेदना कहाँबाट? फस्स कहाँबाट? सलायतन कहाँबाट? नाम रूप कहाँबाट? विज्ञान कहाँबाट? संखार कहाँबाट? अविद्या।
ल यहाँ आएर मोटामोटी यिनीहरूको शीर्षकहरू थाहा भएको छ है। ल यतिसम्म पनि जान्यो भने करिबन योलाई घुमाउन चाहिने जान्यो। अब पुग्छ त्यो निर्वाण पुग्ला जस्तै यही हिसाबले पुग्छ, पुग्न त पुग्छ, कतातिर पुग्छ। ल ल अविद्या, अविद्या भन्नाले अविद्या, अविद्या भन्नाले अविद्या, अविद्या भन्नाले अज्ञानता। के को अज्ञानता? केलाई नजान्नु? चार आर्य सत्य के के हो? ल सबैलाई आउँछ। ल नआउनेलाई हात खडा गरौँ त। चार सत्यहरू नआउने को को छ? कसैलाई छ त्यस्तो आउँदैन भन्ने? छैन, हैन, सबैलाई आउँछ। अविद्या भनेको चार आर्य सत्यलाई नजान्नु अविद्या, हामीले जान्दै आएको। त्यसपछि दुःख, समुदय, निरोध, मार्ग सत्यलाई नजान्नु। त्यसपछि त्योमा पनि दुईवटा अङ्गबाट जानिन्छ, एक शरीरले, एकले मनले। अनि हिजो चाहिने हामीले मनले चाहिने दुःखहरू के के छन्? मनका दुःखहरू भन्दा के के छ? मनको दुःखहरू के के छ? मनको दुःख एउटा मन नपर्नेसँग मिलेर बस्नु दुःख हो। मन नपर्नेसित मिलेर बस्नु दुःख हो, अप्रिय सम्पयोग दुःख हो भनेर। अनि दोस्रो नम्बरमा मन परेको सँग बिछोड हुनु, मन परेसँग बिछोड हुनु दुःख भनेको हैन। त्यो भनेको प्रिय विप्रयोग दुःख हो भनेको, प्रिय वस्तुसँग बिछोड हुनु दुःख, या प्रियसँग बिछोड हुनु दुःख। अनि तिस्रा नम्बरमा इच्छा पुरा नहुनु दुःख, के अरे इच्छा पुरा नहुनु दुःख। चौथा नम्बरमा संक्षिप्तेन पञ्चोपादान खन्धाभि दुःख भनेको थिएँ मैले। संक्षेपमा भन्ने हो भने यो पञ्चस्कन्धले बनेको शरीर नै दुःख हो भन्ने। पञ्चस्कन्ध भनेको मोटामोटी भनौँ, यहाँ रूप खण्ड यो मैले भनेको थिएँ, यो नाम रूप आउँछ भनेर नाम चार खण्ड रूप एक खण्ड गरेर बनेको छ। रूप एक खण्ड भइहाल्यो, चार नाममा चाहिने नाम खण्ड चारवटा चाहिने वेदना, संज्ञा, संस्कार, विज्ञान। वेदना, संज्ञा, संस्कार, विज्ञान, चारवटा है। यो चारवटा मनको खण्डहरू, यो मनको खण्डहरू र एउटा रूप मिलेर यो शरीर बनेको छ भनेर यहाँ अहिले यतिलाई यहीँ छोडौँ मैले। योभन्दा अगाडि गयो भने यो खण्डतिर फेरि लामो जान्छ, चक्कु यहाँबाट चक्कु धातुबाट के अरे रूप चक्कु यहाँबाट त्यतातिर जान्छ हैन। अहिले त्यसलाई पछि नाम रूपमा चाहिँ छोटकरीमा व्याख्या गरौँला। अनि अब यतातिर संस्कार, दुई नम्बरमा संस्कार भन्नाले संस्कार, संखार भन्नाले संस्कार, संस्कार भन्नाले बनिनु बिग्रनु, मनमा छाप पर्नु। यतातिरबाट हामीले जानेको संस्कार भनेको हामीले गर्दै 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 आएका, बाबुबाजेले गर्दै आएका संस्कृतिहरू, कर्मकाण्डहरू, त्यो गरेर आएको संस्कारलाई हामीले यतातिर लियो। तर बुद्धको संस्कार के छ? बुद्ध भगवानले भनेर लिएको संस्कार भनेको 9वटा छन् गरे, तर त्यो 9वटामा 3वटालाई मुख्य किन बनाएको भन्दाखेरि लिएर जाने संस्कारहरूलाई मुख्य बनाएको छ। लिएर जाने संस्कारहरू के के हो? पुण्य संस्कार, अपुण्य संस्कार, आनन्द संस्कार गरेर तीनटा। पुण्य संस्कारले देवलोक गरे, यहाँ यो देवलोक मनुष्यलोक 7वटा चाहिने पुण्य संस्कारले। त्यो के भन्छ तिमीलाई? किन उतातिर गफ गरेर बसेको?
निर्वाण भन्ने सुनिरहेको।
तिमीलाई निर्माणै चाहियो अहिले।
होइन, त्यही भन्छ कि त्यहाँनिर सुतेको
तिमीले या त मजाक गरिरहेछ या त कसैलाई चाहिँ अगाडि हुने नहुने प्रश्न सोधेर के अरे तिमीले चाहिँ उसलाई अर्कोलाई उ बन्न लाग्छ। तिमीहरू अगाडि बसेर पछाडिकोले तिमीलाई हेरिराखेको हुन्छ। तिमीहरूले पढ्नु मन लाग्दैन भने छैन, पछाडि बस्नेलाई डिस्टर्ब भइरहन्छ। मेरो कारणले अर्कोले दुःख पाउनुहुन्न भन्ने यो शिक्षा हो। जो अगुवा उयो अगुवा भयो भने के हुन्छ? दुःख हुन्छ नि त। पुण्यवी संस्कार भनेको 6 देवलोक 1 मनुष्य लोक। मनुष्य लोकको आयु अनिश्चित। के अरे? मनुष्य लोकको आयु अनिश्चित अनि देवलोकको आयु निश्चित। यहाँ चाहिँ नि चतुर्महाराजिका देवलोकको आयु कति छ? देव आयु 500 वर्ष। कति वर्ष? 500 वर्ष। उहाँको देव आयु एक दिन यहाँको कति वर्ष? 50 वर्ष। उहाँको 500 वर्षलाई चाहिँ नि महिना दिन गर्दै जाँदाखेरि यहाँ हामीले अहिले मनुष्य लोकमा चाहिँ भएको आयु कति वर्ष बाँच्न पाउँछ? एउटा तल्लो महाराजीका चतुर्महाराजीका देवलोकमा उहाँको चाहिँ मनुष्य आयु कति? 90 लाख वर्ष। कति वर्ष? 90 लाख वर्ष। हामीले चाहिँ 50-60 वर्ष बाँच्नु छ। यहाँ चाहिँ नि के के न बेसरी उमेर लिएर आयो भने जस्तो गर्छ। एउटा सानो देवलोकमा गयो भने तल्लोभन्दा तल्लोमा देवलोकमा मात्रै पुग्न सक्यो भने पनि आयु कति रहेछ? 90 लाख वर्ष तल्लो आयु भनेको है। यो मनुष्य आयु पनि लाख वर्ष थियो थिएन? विपस्सी तथागतको बेलामा 80 वर्षको उमेरमा वा 80,000 वर्षको उमेरमा बित्नु भएको हो। 1 लाख वर्षको आयु थियो उहाँ। मनुष्यको आयु कति वर्ष? 1 लाख वर्षको। त्योभन्दा पनि धेरै हुन्छ मनुष्य आयु। अहिले गौतम बुद्ध भगवानको समयमा भगवान बुद्धको आयु कति थियो? कति वर्ष थियो? कति वर्ष थियो? 100 वर्षको। कति वर्ष थियो? 100 वर्षको आयु थियो। 100 वर्षमा 20 तलमाथि गर्दाखेरि बाँच्ने मान्छे कति बाँच्थे? 120 वर्ष, अनि तल 80 वर्ष। त्यही भएर भगवान बुद्ध कति वर्षको उमेरमा परिनिर्वाण भएको? 80 वर्षको उमेरमा। तर उहाँको आमाहरू अनि उहाँ के अरे विशाखा उपासिकाहरू, उहाँहरू कति वर्ष बाँच्नुभयो? 120 वर्ष। यो के को कारणले? 6 देवलोक 1 मनुष्यलोक पुण्य संस्कारको कारणले त्यतिसम्म पुगिन्छ। अनि अपुण्य संस्कार भनेको कुन कुन हो? अकुशल भव, यो चारवटा अपुण्य संस्कार, 4 अपाय गति। 4 अपाय गति के के हो? पशु, प्रेत, असुर, नर्क। यहाँ आयु अनिश्चित, के अरे? अनिश्चित आयु। नर्कको आयु भन्छ उहाँको एक दिन यहाँको 60,000 वर्ष गरे। कति गरे? 60,000 वर्ष गरे उहाँको एक दिन। कति हो कति गरे। त्यही भएर नर्क भोगी हुनु बहुत दुःख छ। त्यहाँ नर्कबाट निक्लेर मान्छे हुनुलाई त अति नै दुःख छ गरे। त्यही भएर नर्कवासी भनेर दुःखै दुःख भएको बास बस्ने ठाउँमा नर्कवासी भन्छ। त्यसले केले? अपुण्य संस्कारले, गलत काम गर्नाले, अकुशल कर्म गर्नाले त्यो। अनि अर्को एउटा आनन्द संस्कार हुन्छ। आनन्द संस्कार भनेको जप तप ध्यान गरेको, ध्यान सिद्धि गरेर गएको बाटो यो वाला बाटो, ध्यान भावनाबाट गएको बाटो। यो भनेको कहाँनिर पुगेको? ब्रह्मलोकमा।
ब्रह्मलोक, यो 3 ब्रह्मलोक, त्यहाँबाट माथिल्लो, त्यसपछि गर्दै गर्दै यो कालोसम्म ब्रह्मलोकमा पुगेको। अब प्रश्न सोध्न सक्ने हो भने, दिमाग खेलाउन सक्ने हो भने यो अरू अरूलाई सेतो देखाइयो, योलाई मात्रै किन कालो देखाएको भन्ने सोध्न मिल्छ कि मिल्दैन? तर सोध्दै नसोध्दै जान्छ, हो कि होइन? अरू सबैलाई सेतो देखायो ब्रह्मलोकको, यो 20 ब्रह्मलोकको, यो 20 ब्रह्मलोकमा अरूलाई सेतो, यसलाई किन कालो, यो 4 ब्रह्मलोकलाई किन कालो बनाएको भन्ने सोध्न पर्दैन। सोध्न त्यसरी खेलाउनु पर्छ दिमाग, बल्ल अलिअलि बुझिन्छ। 4 ब्रह्मलोक भनेको अरू ब्रह्मलोक, त्यहाँ रूप छैन, मन मात्रै छ। अन्तिम आखिरी नैवा संज्ञा न नैवा न संज्ञा यातना ब्रह्मलोक पुगेको आखिरीमा भनेको 84,000 महाकल्प। कति आयु? 84,000 महाकल्प। एक अन्तर्कल्पको आयु, एक अन्तर्कल्प मनुष्य 10 वर्षको भएर असङ्ख्य उमेर पुगेर त्यो बाँचेर फेरि 10 वर्षसम्म आउँदा एक चक्कर लाग्दा एउटा अन्तर्कल्प, त्यस्तै 64 अन्तर्कल्पको एउटा महाकल्प। त्यसपछि 64वटा भन्दा धेरै भएकोलाई असङ्ख्य कल्प, महाकल्प। त्यस्तै 84,000 महाकल्प। कति उमेर होला ल? मान्छे 10 वर्षको उमेरसम्म आइपुग्छ। 10 वर्षको, 10 वर्षमा सबै चिज हुन्छ। बुढाबुढी भएर सबै के अरे बुढो भएर दाँत झरेर फुले मर्ने 10 वर्षमा है। 10 वर्षको उमेरमा आइपुग्दाखेरि त्यो घट्दै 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 आउने। अहिले मनुष्यको आयु कति छ? सरदर आयु 75 वर्षको छ, 74 वर्षको छ। किन? बुद्ध आयु कति गयो? 26 वर्ष गयो, 2600 वर्ष गयो नि, 2568 होइन अहिले? बुद्धको आयु बुद्ध सम्वत 2568 गयो। बुद्ध भगवानको एक वर्ष 100 वर्ष, प्रत्येक वर्ष एक एक घट्दै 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 आउँदाखेरि उहाँको 2500 गर्दाखेरि 2500 यता घट्दाखेरि 75 68 गएको हुनाले अहिले 74 वर्ष हाम्रो मनुष्यको आयु, 74 वर्ष सरदर आयु। अब त्यसमा 20 वर्ष बढाइदिनु, 20 वर्ष घटाइदिनु, 20 वर्ष बढाइदिनु कति भयो? 94 वर्ष पनि बाँच्छन् अनि 54 वर्षमा पनि मर्छन्। 54 वर्ष पछाडि मरेको जति के हो? पूर्ण आयु लिएर मरेको, के अरे पुरा आयु। बुद्धको आयु अनुसार, बुद्धको शासनको आयु अनुसार अब मान्छेको आयु कति अहिले? 54 वर्ष। 20 वर्ष माथि 20 वर्ष तल गर्दा 54 वर्षदेखि माथि बाँचेको मान्छे के भयो? पूर्ण आयु बाँच्यो। त्यही भएर हाम्रो आयु पूर्ण, हामी खुस हुनुपर्छ। हाम्रो आयु पूर्ण गरेको, पूर्ण आयु। यसो गरेर त्यो माथि कालो किन लेखिएको भने त्यहाँ चाहिँ कुनै प्रकारको चेतना हुँदैन। चेतना भन्ने किन हुँदैन? रूप नभएको हुनाले। रूपमा चाहिँ नि कुनै प्रकारका अङ्गहरू, इन्द्रियहरू, यो सलायतनहरू नभएको हुनाले त्यहाँ चाहिँ नि दुख्यो, राम्रो नराम्रो भन्ने केही पनि हुँदैन, थाहै पाउँदैन, पुण्य कर्म गर्नै पाउँदैन, उसलाई अनुभवै हुँदैन। हो, त्यस्तो ठाउँमा जन्म लिनु पनि दुःख, दूषित देश भन्छ। 8 दूषित देश मध्ये यो 4 अरू परमालोक पनि हो। त्यही भएर त्यसलाई के बनाएको? कालोले चिन्ह दिएको। त्यहाँ जन्म लिनु पनि राम्रो होइन भनेर। त्यो जन्म लिने कहाँबाट जान्छ त? ध्यान भावनाबाट। प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान, त्यहाँबाट फेरि रिद्धि शक्ति प्राप्त 8वां 9वां ध्यानमा पुगेर बल्ल यहाँ पुग्छ। त्यो पनि मुक्तिको बाटो चाहिने होइन गरे। कहीँ छ निकल्ने बाटो? कहीँ छैन। त्यो पनि मुक्ति होइन। थोरै के हो, खाना पिउनु छैन, आराम गरेर बस्ने ठाउँ, त्यहाँ आराम गरेर बस्ने ठाउँ मात्रै हो। अर्को त्यहाँ अर्को के जानकारी हो, ब्रह्मलोकमा जति पनि जान्छन् त्यहाँ कुनै पनि महिला भन्ने हुँदैन, जति पनि जान्छन् सबै पुरुष मात्रै भएर जान्छन्। महिलाहरू कहाँबाट सुरु हुन्छ? देवी देवताहरू यो परनिमित्त वसवती देव लोकदेखि तलको बल्ल महिला पुरुष भन्ने हुन्छ। त्यहाँभन्दा माथि कुनै पनि महिला भन्ने हुँदैन। हामी पनि जप तप ध्यान गरेर ध्यान सिद्धि गरेर प्रथम ध्यान द्वितीय ध्यान गरेर हामी प्राप्त ध्यान सिद्धि गर्न सक्यो भने ब्रह्मलोकमा पुग्न सकिन्छ। यहाँ चाहिँ नि एक तिहाई ब्रह्मलोक आएछ, यहाँ एक के अरे आधा ब्रह्मलोक के अरे आधा कल्प छ यहाँ, त्यस्तै गरेर केही कल्प आधा कल्प गर्दै गर्दै बढेर 84,000 महाकल्प उहाँको आयु बाँच्न पाइन्छ। तर बुद्ध शिक्षामा के भन्छ, यो पनि संसार घुमेको मात्रै हो, त्यहाँबाट यो संसारिक दुःख चक्रबाट निस्केको चाहिँ होइन भनेर। त्यसै कारणले यहाँ चाहिँ के नदेखाएको, व्याधि भन्ने नदेखाएको। कसलाई पनि बनाएको यो चक्र? देव ब्रह्मादिलाई पनि बनाएको हुनाले त्यहाँ व्याधि नहुने हुनाले यहाँ चाहिँ व्याधि नदेखाइएको। यसरी बुझ्नुलाई कहिले कहिले यसरी चक्रहरूको बारेमा चर्चा भयो भने तपाईहरुलाई चाहिँ यो चिजहरू काम लाग्छ। अझै छवटा छ संस्कार, तीनटा त लिएर जाने भयो, अब लिएर आएको अहिले गरिरहेको संस्कारहरूको बारेमा छ है। त्यो संस्कारहरूको लाई फेरि भोलि त सायद लुम्बिनी जाने होला घुम्न, भ्रमण जाने हैन, लुम्बिनी भ्रमण जाने, लुम्बिनी भ्रमण को को नजाने? एकजना नजाने हैन, ल नजाने वालाले नजाने, को को नजाने भनेको त कति को को जाने भन्ने सुन्ने होला, पहिले हात उठाउँछ। भोलि 6:30 बजे यहाँबाट गाडी आउँछ, 6:30 बजे 7 बजे हामी लुम्बिनी जाउँछौँ। लुम्बिनी गएर त्यहीँ दिउँसोभरि खाना खाने समयसम्म सायद लुम्बिनी बसिन्छ होला। त्यसपछि चाहिँ नि अब भन्तेले कता कता घुमाउनुहुन्छ, यता उतिर के अरे कपिलवस्तुतिर पनि घुमाउनुहुन्छ कि लुम्बिनी मात्रै घुमाउनुहुन्छ, त्यो चाहिँ नि पछिको कुरा हो। र आज चाहिँ नि यो 45 मिनटको समुत्पाद चक्रको समय पुरा भएको छ। यस्तो चिजहरूमा यो गहिरो अध्ययन हो है, तिमीहरूले सिक्नेवाला सिक्नु पर्छ। पछाडि पछाडिकोले हाम्रा पुराना पुराना श्रामणहरूलाई पुरा एक एक यिनीहरूको सबै थाहा छ, सिर्फ मात्रै के थाहा छैन, यसरी तिनीहरूले छुट्याउन सक्दैन। सलायतन र आरम्भमा चाहिँ फस र सलायतन हुँदाखेरि ठोकिँदाखेरि कसरी मन परिवर्तन हुन्छ, उत्पत्ति के अरे चित्त उत्पत्तिहरू के के हुन्छन् भन्ने कुरा मात्रै तिनीहरूलाई थाहा छैन। नत्र पनि यहाँ अहिले घुमाउन लगाए पनि सर घुमाइदिन्छ, ए फल्ना उठेर घुमा त भन्ने बित्तिकै अघि घुमाएको जति सबै घुमाइदिन्छ। यही 3 दिनै प्र्याक्टिस हुन्छ। के को लागि? यही उपाय छ एउटा, यसलाई जब तक जान्दैन बुद्ध शिक्षा केही पनि जान्दैन है। यसलाई जान्ने भनेको आफैलाई जान्ने हो, बुझ्यो? ल अब यो पछाडिको पनि अभ्यास गर्ने मैत्री भावना भोलि बिहान हुन्छ हुन त। ल यो बाँड्दै ल ल त्यो तिनवटा एउटा छेउमा दिने, उतातिर पक्राउँछ आफू। ल ल अब त्यहीँ राख राख, अहिले पछि वापस गर्नुहुन्छ। ल पछाडिको पनि यो चक्कु यहाँको आउँछ, सलायतन पढेपछि अब त्यसको पनि कुरा गर्ने। ल जसले वापस तिमीलाई सबै आउँछ तिमीलाई। ल ल पल्टाम ल पछाडिको 18 धातु मैत्री भावना गरेर जाने। ल सुन, 18 धातु मैत्री भावना भनेर छ पछाडिकोमा। ल म यहाँबाट अगाडि भन्छु, मेरो पछाडि पछाडि भन्ने मिलाएर है, कोही मजाक गर्ने न, आवाज निकाल्ने ठिक्कै एकदम भोलि बिहान गर्दाखेरि सबैलाई आएको हुनुपर्छ। ल म यहाँबाट सुरु गर्छु, त्यसपछि गर्नु। ल मेरो भएन, फेरि गरे गरे गर्ला है। मेरो न अब त्यति निकाल्ने जति आवश्यक छ। जान्न जान्न यहीँ बसालेर फेरि पूजा गराउँछु फेरि मैले। ल मेरो चक्षु प्रसाद रूप चक्षु विज्ञान धातु अनन्तराय भयबाट दूर भई शरीर र मन सुस्वास्थ्य राम्रो भई सुखी रहौँ, शान्ति रहन पाऊँ भनी अनन्त सत्व प्राणीहरूका चक्षु प्रसाद रूप चक्षु विज्ञान धातु अनन्तराय भयबाट दूर भई शरीर र मन सुस्वास्थ्य राम्रो भई सुखी रहन्, शान्ति रहन्। मेरो सोत प्रसाद शब्द सोत विज्ञान धातु अनन्तराय भयबाट दूर भई शरीर र मन सुस्वास्थ्य राम्रो भई सुखी रहन्, शान्ति रहन पाऊँ भनी अनन्त सत्व प्राणीहरूका सोत प्रसाद शब्द सोत विज्ञान धातु अनन्तराय भयबाट दूर भई शरीर र मन सुस्वास्थ्य राम्रो भई सुखी रहन्, शान्ति रहन्। मेरो घान प्रसाद गन्ध घान विज्ञान धातु अनन्तराय भयबाट दूर भई शरीर र मन सुस्वास्थ्य राम्रो भई सुखी रहौँ, शान्ति रहन पाऊँ भनी। अनन्त सत्व प्राणीहरूका घान प्रसाद गन्ध घान विज्ञान धातु अनन्तराय भयबाट दूर भई शरीर र मन सुस्वास्थ्य राम्रो भई सुखी रहून्, शान्ति रहून्। मेरो जीवा प्रसाद रस जीव विज्ञान धातु अनन्तराय भयबाट दूर भई शरीर र मन सुस्वास्थ्य राम्रो भई सुखी रहूँ, शान्ति रहन पाऊँ भनी। अनन्त सत्व प्राणीहरूका जीवा प्रसाद रस जीव विज्ञान धातु अनन्तराय भयबाट दूर भई शरीर र मन सुस्वास्थ्य राम्रो भई सुखी रहून्, शान्ति रहून्। मेरो काय प्रसाद स्पर्श काय विज्ञान धातु अनन्तराय भयबाट दूर भई शरीर र मन सुस्वास्थ्य राम्रो भई सुखी रहूँ, शान्ति रहन पाऊँ भनी। अनन्त सत्व प्राणीहरूका काय प्रसाद स्पर्श काय विज्ञान धातु अनन्तराय भयबाट दूर भई शरीर र मन सुस्वास्थ्य राम्रो भई सुखी रहून्, शान्ति रहून्। मेरो मन प्रसाद सोचेर देख्ने मनोविज्ञान धातु अनन्तराय भयबाट दूर भई शरीर र मन सुस्वास्थ्य राम्रो भई सुखी रहौँ, शान्ति रहन पाऊ भनी अनन्त सत्व प्राणीहरूका मन प्रसाद सोचेर देख्ने मनोविज्ञान धातु अनन्तराय भयबाट दूर भई शरीर र मन सुस्वास्थ्य राम्रो भई सुखी रहन्, शान्ति रहन्, शान्ति रहन्, शान्ति रहन्। तिमीहरूलाई पछाडिका हाम्रा कतिवटा छन् पुरानो पुरानो श्रामणहरू। त्यो पुरानो श्रामणहरूले त आरामसित बसेर गरेको छ। त्यही हो तिमीहरूलाई सिकाउने डिसिप्लिन अनुसार। तिमीहरू हेर त अगाडि अगाडि तिनीहरूभन्दा कैयौँ तिमीहरू जेठाहरू छन्, 6 क्लास पढ्नेहरू, 7 क्लास पढ्नेहरू, सानोतिनो 8 क्लास पढ्नेहरू। उमेरले हेर्ने हो भने, एजुकेसनले हेर्ने हो भने तिनीहरूभन्दा धेरै माथिका मान्छे। यही फरक हो। यहाँ बसेर पढेका विद्यार्थी र बाहिरबाट आएका विद्यार्थीहरूमा यही फरक हो। उनीहरूलाई यो चिजहरू धेरै शिक्षाहरू दिइरहेको हुन्छ, सम्मान गर्ने, कसरीबाट बोल्ने है। तिमीहरूलाई यही चिज सिकाउनु, यस्तो राम्रोसित आवाज सुनिन्छ यो चाहिँ नि सबैले मन लगाउने पनि त्यही अगाडिबाट भनेको पनि भन्दैन, के गर्ने। ल पन्ना उल्टाऊ अनि पछाडिपट्टि 2 नम्बर है, 2 नम्बर सबैले एकैचोटि भन्ने, तल्लोको सबभन्दा तल्लोको 2 नम्बरको। ल सुरु। पटिसङ्घाय निस गिलाना पचाया भेषज परिखारं पटिसेवामि यावदेव उपानान वैयाव्यतिकानं वेदनानं पटिगताय अव्यापज्जा परमातायति। साधु साधु साधु। ल यहाँ आएर सम्पूर्ण आजको 5 बजेसम्मको कार्यहरू समाप्त भएको छ र भोलि भ्रमणमा जाने र अहिले गिलान पचाएको समय भएछ। हाम्रो पछाडि श्रामणहरू, आयुष्मान श्रामणहरू, तिमीहरूले त्यहाँनिर चिवरहरू यिनको बनाइदिएर पछाडि निक्लेर जाऊ तिमी पछाडि, र बाँकी चाहिँ नि अगाडिबाट सिनियरबाट उठ्दै उठ्दै जाने। ल ल सुरु गर।